अम्मो कस्तो डर लाग्दो, उता गएर फेरि फस्यो। न्यु डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। हाई एभ्रिवान। अनि आज चाहिँ हामी उकालो लाग्न लागेको, दसैँ पनि सक्यो, पानी झरी पनि रोक्यो, बाटोहरू अलि मजाले खुल्यो। हिजो बेलुकादेखि सुरु भयो भनेपछि अहिले अब हामी चाहिँ अहिले बिहान चाहिँ हिँड्न लागेको। Keep watching. यहाँसम्म त रोडहरू ठिकै छ, हल्का अलिअलि ठाउँ ठाउँमा पहिरो गएछ, सानो सानो ढिस्का ढिस्की झरेछ। अब let's see यहाँदेखि माथि कस्तो हुन्छ। हामी दोभान मासतिर आइपुग्यौँ, लारुङदा मुनतिर छौँ। परबाट बाइक आउँदैछ, पर होइन माथिबाट। As you can see, सेतो कुसहरू कति राम्रो फुलिरहेछ। दर्शकबिन, दर्शकबिन हेर्नुहोस्, हेर्नुहोस् खोला, रोडमा खोला। पहिरो ठाउँ ठाउँमा चाहिँ गएछ कि, ठाउँ ठाउँमा पहिरो गयो तर सबै सोरिसकेको रहेछ। सानो सानो पहिरोहरू, साना साना पहिरोहरू।
उनीहरूलाई अनि सुवाङ नेमाङले
यहाँ चाहिँ अलिक ठुलो पहिरो गएछ है। यही खाजा हाम्रो चिकन थुक्पा। यहीँ खाना यहीँ खाएर जाने, अब डाइरेक्ट ड्युटी जाने यहाँदेखि। घरमा गएर केही नबनाउने क्या, बुझ्नुभयो नि। थुक्पै मिठो छ। ल साथीहरू हेर्नुहोस्, यो सप्तमी बजारमा चाहिँ जहिले तहिले बाह्रै महिना बाह्रै काल बाह्रै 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 मास से मात्र लाग्छ यार। से अनि यहाँ सप्तमी हाम्रो हिजो कपडाको सामान पनि यहीँ रहेछ, आज रिसिभ गर्ने। यहाँ हल्का भल बगेछ। अब सप्तमीबाट हामी सराङतर्फ लाग्यौँ। ग्राभल त ठिकै छ, यहाँ पतिर चाहिँ पहिरो गएको हो क्या खासमा। ए ठिक्क अब आउने एक दुईटा टर्निङ पछाडि भरि डाँडा रकिङ बुकी फुलिरहेछ नि। ए ऊ डोरी टाङ्दैछ, बाटो कोल्याप्स भएछ नि त। जान्छ बाइक
ओर्लिनु त
है होइन अन्त पो ए जान्छ जस्तो छ।
जान्छ, अब जान्न अगाडि जान्छ।
ए यहाँ रहेछ नि त, निकै ठुलो पो गएको रहेछ त। अम्मो कस्तो डर लाग्दो। अनि त्यहाँबाट झऱ्यो भने त मान्छे किचिहाल्ने रहेछ नि त।
यता खिच्नु है,
यहाँको रोड बिस्तारै जाऊ है, इजी ब्रो। गयो गयो गयो, कस्तो डर लाग्दो, रिङ्गटा लाग्ने बाटो रहेछ नि त। ए धन्न है बाइकहरू जाने चाहिँ रहेछ। ऊ तलसम्म गएछ नि त यहाँको पहिरो। तर यहाँ त कुनै पनि घर छैन, घर नभएकोले गर्दाखेरि खासै जनको क्षति भएन, जङ्गलहरू गयो होला। यो साइडमा त के खेतीहरू पनि देखे जस्तो लागेन। ल अब हामी लाग्यौँ, ढिलो भइसक्यो। ताजा अपडेट हेर्नुहोस् साथीहरू यहाँ।
उताको बाटो छैन अरे। झन् उताको यो दुध लिनु बाटो हिँडेन उता छैन अरे उताको।
अन्त यहाँ त यो ग्राभलहरू ठिक छ, उता उता बाटोहरू नै बन्द रहेछ। अब नयाँ बाटोबाट जाने बेला भयो आज त। हत्तेरिका। यहाँ हेर्नु न, फसेको उता गएर फेरि फस्यो। ले कत्रो भएछ हौ त्यहाँ त भिड, त्यहाँ मुनि।
आमामा
अब डर लाग्दो भयो।
यता बाटो छैन होइन।
अब यो बाटो छैन अरे सधैँ जाने बाटो, आज माथिल्लो बाटो जाने हामी, सानो बेबी बाटो।
नयाँ बाटो हामी जाँदैछौँ। यो बाटो नि हिँड्दो रहेछ नि, मलाई थाहा थिएन बाइक जान्छ भनेर।
यो तल्लो होला सागर दाइ, यो तल्लो नाला नआएको त।
यो चाहिँ हो सधैँ। ए अह, यो बाटो त हामी हिँडेको नि अनिल दादाहरूसँग होइन,
हिँडेको बाइक।
वान डे हाइक हिमाली डाँडा पुगेको त। बाइक चाहिँ हिँड्छ मैले त यादै गरेको थिइनँ। हिँड्दो रहेछ त अनि बाटो त राम्रै रहेछ त। अठ भैया पनि ऊ सोत्तर भएछ नि हो, कस्तो आमामा यहाँ भिड झरेछ पारी। अठ भैयाको बारी घरको छेउछाउ खोर
भनेपछि सराङ डाँडामा अहिले बाटो हुँदैन।
लखरुप पारेछ कोतारेर। आम्मा डेडली भिड। नयाँ बाटो आइयो, तर यहाँ पनि हल्का गएको रहेछ नि पहिरो। ओइ के भयो नि यस्तो यतातिर आइए घुमी घुमै भयो नि आज त। यहाँ माथि बारी लगिँदैछ, नरम माटोहरू रहेछ नि त। ल यो सालको बर्सातले अगाडि जाउँ। हेर्नुहोस् यहाँ पनि गएछ पहिरो त। अब सर आउँदै हुनुहुन्छ, प्रदीप सर। आऊ यहाँ। मलाई यसले फकाउँदै फकाउँदै मासु खुवाउनु खुवाउनु खाऊ खुवाउनु ल। त्यसो कति मिस गर्यो तिमीले हामीलाई भनिदेऊ यहाँ सबलाई। एन्ड here we are, हामी घर आइपुग्यौँ। अनि घरको अवस्था चाहिँ ठिकै रहेछ, जस बाटोमा पनि राम्रै थियो, तर यता यता यो घर नजिक नजिकहरू चाहिँ अलिक बढी पहिरो गएछ, पहिरोहरू जाने यताउति भएछ, अलिक बेसी नै भएछ। अनि हामी चाहिँ अर्को बाटो घुमेर आयौँ। आज त धेरै टाइम लाग्यो, यहीँ माथि नै 15 मिनटको बाटोमा नै हामीलाई आधी घन्टा 45 मिनट जस्तो लाग्यो। अनि त्यसपछि आधी घन्टा 45 मिनट त्यतै लाग्यो। त्यसपछि हामी सरासर नै आयौँ। अनि चेन्ज गरेर अब यहाँ यसो फुलहरू हेर्दैछु कि म यहाँ फुलको कन्डिसनहरू कस्तो कस्तो छ भनेर। तर सबै एकदम ठिक रहेछ फुल चाहिँ। पानी पऱ्यो होला सायद, अलिकति घाम कम लागेको हुनुपर्छ, त्यही भएर यहाँ सबै ठिक छ, एकदम ठिक छ। I'm happy with them, with all of you. यो कति कति बेगोनीहरू चाहिँ फुलिसक्नु आँटेछ, यिनीहरू चाहिँ अब यस्तो नै होला सायद, यिनीहरूलाई अब साइडमा राख्नुपर्छ। अनि राम्रो कन्डिसनको लागि भएकोहरूलाई म यहीँ राख्छु। अनि अरू त हेर्नु म तपाईँहरूलाई देखाउँछु ल डिटेलमा मजाले। यो एजेलिया हेर्नु त, एजेलिया यो रेड कलर कस्तो राम्रो फुलिरहेछ। यो रेड फेरि अर्कै रेड हो नि, यसको पेटलै फरक छ। यो अर्कै रेड हो, यो अर्कै रेड हो, यो अर्कै रेड हो, सिन्दुरे रेड छ, पेटल नि फरक छ। सबै फुल्न सुरु गरेछ। यिनीहरू पनि ठिकै छ। अब यो फुलिसकेकोहरूलाई म अलि यसरी निकालेर फाल्नुपर्छ, होइन भने यहीँ सडिन्छ। अनि सडिएर फेरि यो हाँगा कुहाउँछ मात्रै, त्यही भएर मैले चाहिँ यसलाई रिमुभ गरेँ। टाइम भएको बेलामा रिमुभ गर्ने हो। म अरू फुलहरूमा पनि धेरै कुराहरू गर्नुपर्ने छ, यसलाई मात्रै छुट्याएर बस्ने अहिले टाइम छैन। सो यता आउँदै गरेको बेलामा अझै मजाले फुलिरहेछ, स्टिल गोइङ गुड प्रिटी। अनि यहाँ हेर्नु, यहाँ यो सेतो चाहिँ लडाइदिइरहेको थियो यहाँ मुनि, यहाँ माटो पसेछ, अहिले मैले उठाएको। अरू एजेलियाहरू पनि ठिक छ, कुनै पनि त्यस्तो केही क्षति भएन रहेछ यहाँ चाहिँ। यो घर यहाँ हाम्रो यहाँ एरियातिर त राम्रो छ नि लोकेसनहरू, त पहिरो जाँदैन। भित्ताहरू अलिअलि झऱ्यो भने मात्रै। अनि यहाँ बेगोनिया पनि अझै स्टिल फुलिरहेछ, दामी भइरहेछ हौ, फुल्ने फुलिरहेछ। कुनै कुनै चाहिँ मरेछ, मऱ्यो भन्दा नि फुलिसकेको, बुढो भइसकेको। यति मात्रै होइन, भित्र टनलको पनि फुलहरू देखाउँछु ल। यहाँ एउटा बेगोनिया पनि कस्तो राम्रो फुलेछ हौ, red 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 colour, एकदम ओरेन्जी रेड।
रेडो डेलिया अनि ठुलै परेछ यता पनि, यो खस्रो छ पुरै, भुइँहरू बालमा निस्किरहेछ र भल बग्यो होला नि। अनि हेर्नुहोस् मेरो कति मजाले फुलिरहेछ गोदावरी, केही भएन रहेछ यिनीहरू त सुक्छ सुकेर भनेर अलिक तनाव लागेको थियो, तर योपालि त्यति घाम लागेन रहेछ। Thank God. टाढा बाटो हिँड्दाखेरि यस्तो भयो भने राम्रो। अनि यो बल भेराइटीको चाहिँ के भएको नि त्यति राम्रो फुल्न सकेन, रोग लागे जस्तो छ, यसको उपचार गर्नुपर्छ। त्यो येल्लो हो क्या, एउटै कलरको धेरै परेछ। त्यो भयो त्यो भयो। अनि यहाँ हेर्नु न मेरो पेन्जी यत्रो यत्रो भएछ। अब यिनीहरूलाई पनि सार्ने बेला अलिअलि हुन थालेछ है, कुनै कुनै सार्दा हुन्छ। यो त ओभर एक्सपेन्सिभ सिडहरू हो, तर यहाँ हेर्नु न अलि मैले लापरवाही पारा पुर्याइन, कुहिरहेछ। अर्को सिड पनि उम्रिँदैछ यहाँ, त्यो झारो यो त अरू चाहिँ छ। यो बिचको सिड चाहिँ मरेछ क्या, उम्रेर पनि कुहिरहेछ यहाँ। अरू त अल गुड। मेरो गोदावरी एकदम चुवाक फुलिरहेछ, योभन्दा राम्रो फुल्ने ठाउँै छैन है। त्यो भयो। अनि एज you can C यहाँ हेर्न सक्नुहुन्छ बेगोनियाहरू पनि कस्तो राम्रो फुलिरहेछ। ठिक छ ठिक छ, खुसी छु। गोदावरी यस्तो भएछ, सक्न आँटेछ। यो चाहिँ ओइले छ, पानी कम भयो होला, सुकेछ अलि, भित्तापट्टि कम अलि अडिने ठाउँ भएन। अनि यो क्रिसमस क्याक्टस पनि बिफोर क्रिसमस नै फुल्न सुरु गरिहाल्यो, कोपिला बसिरहेछ अक्टोबरमै, नाममा त क्रिसमस होला। ए यो बेगोनिया फुलिरहेछ, बेगोनियालाई त धेरै पानी चाहिँदैन, सुक्दैन। अनि सयपत्री चाहिँ क्या यहाँको एकदम बब्बाल फुलिरहेछ हेर्नु त, टन्नै। दुईटा बोट चाहिँ मरेछ, मेबी यो फङ्गसले गर्दाखेरि मरेको है, फङ्गस पुष्ट गऱ्यो। यहाँ पनि हेर्नु न, त्यो एउटा भयो अनि यहाँ एउटा यो फङ्गस हो। अरू त कस्तो राम्रो छ, इजन्ट it बबाल, कस्तो राम्रो फुलेछ। 8-10 दिन घरमा नबस्दा त ब्ल्याङ्केटहरू सिरानीहरू ढुरी ढुरी गनायो कि, अनि आज त्यहाँ घाममा सुकाएको थियो, शीत पर्नु पो थालेछ हौ। अनि लुकाएको नि तलबाट आएपछि यसो बारीतिर नि हेर्नु जानु पनि रात परिहालेछ, बारीतिर खासै हेरिँदैन, साग चाहिँ टिपेर आउनु पर्यो। अक्कबरे खुर्सानी पनि यहाँ हेर्नु न, यो सुन्तला जस्तै फल पाक्नु पो सुरु गरेछ। यो उन्सु कि बुन्सु भन्ने यही हो कि क्या, फल्नु सुरु गरेछ। ए पाक्नु यता पनि अलिअलि। अब नेक्स्ट इयर चाहिँ यो दह्रो फल्ने रहेछ। साग चाहिँ बवाल भएको रहेछ। साग चाहिँ खानुपर्छ है, साग नखाएको धेरै दिन भयो। तल त अस्ति दसैँमा दमकमा त 200 रुपियाँ मुठा थियो क्या साग, अनि मैले यहाँको साग कति मिस गरेँ। के गर्नु अब, नजिक हुँदा त लिनु आएर फुत्त लिनु आयो, गाडीमा चढेर फुत्त गयो हुँदा हुन्थ्यो नि, टाढा भएर नि। त उसले ए अलिअलि त किराले खाएको रहेछ। यहाँ हेर्नुहोस् लोकल भालेको तरकारी बन्दैछ है यहाँ। आज 3 केजीको भाले थिएछ, अनि 3 भाग लगाएको, हामीलाई एक भाग, अनि यहाँ तलतिर खड्का दाई र पर डाँडाको नन्दकिशोर दाई भएर। अनि हेर्नु न बबाल बन्दैछ है। अब तरकारी हल्का हानिदिने हो। दुईजनाको आफ्टर दसैँ पार्टी है बुढाबुढीको। थोमस यता हेर,